ल भन्नुहोस्।
नमस्कार, मेरो नाम विमला राई हो। हाम्रो यो मनमती देवीको ठाउँमा हामी पहिल्यैदेखि उत्पन्न भएको देवी हुन्। अब वडा अध्यक्षले एक शब्द के भन्ने भए हाम्रो मन्दिर भत्किँदैन थियो। गाउँको सबै दाजुभाइ भेला पारेर उसले समिति बनाएर मुद्दा लाग्छ भने समिति बनाएर मन्दिर भत्कायो। हाम्रो एकजना महिला दिदी आउँदाखेरि पनि उसले हातपात गरेर यस्तो गरायो। अनि हामीले गाउँको बासिन्दा आउँदाखेरि नआइज भनेर भन्यो, हाम्रो गेटबाट भित्र छिर्न दिएन। हाम्रो त जहाँ छन् मनमती आमा हुनुहुन्छ त्यही हाम्रो मनमती देवी बनाउनु पर्छ। यो टोकेलाई त्यसले त्यसको स्वास्नीले मात्रै भोट दिएर जित्यो नि होइन, हामी जनताको रगत बगाएर पनि त्यसले जिताएको हो नि। पहिला त त्यो रगत बगाएर जिताउने खेर त्यसले हाम्रो बसेको बासिन्दा बसेको ठाउँको मनमती देवी भत्कायो। अहिले मनमती देवी भत्काएको दिनदेखिको हाम्रो एकजना काका हुनुहुन्छ, बौलाएर हिँड्नु भइरहेछ, त्यसले जिम्मेवारी लिन सक्छ त्यो टोकेले? त्यस्तोसम्म गरेको छ सर। हेर्नुहोस् अब के होइन, अब कसरी हुन्छ? हाम्रो मनमती देवी यहीँ बनाउनुपर्छ, जसलेसुकै जेसुकै भनोस्। अब हाम्रो मनमती देवी यहीँ बनाएर हाम्रो यहीँ उत्पन्न भएको देवीलाई यहीँ बनाउनुपर्छ। अब यो वडा अध्यक्ष म भनिसकेँ अघि नै, त्यसको लोग्ने स्वास्नी पनि झगडा पऱ्यो, तैँले मनमती देवी किन भट्काएर आइस, तैँले किन एक शब्द बोलिनस् भनेर बुढाबुढी झगडा पऱ्यो अरे। बुढाबुढी झगडा पऱ्यो, तँ जहाँ मर्छस् म त्यही पनि मर्न जान्छु भनेर बुढाबुढी पनि झगडा पऱ्यो अरे।
मन्दिर सारे पछाडि के के भयो भन्दै हुनुहुन्थ्यो नि?
मन्दिर सारेपछि हेर्नुहोस्, मन्दिर सार्ने भने यहाँ लगे, हाम्रो सन्तान कोही पनि आएन, हाम्रो दनवासी कोही आएको छैनन् यहाँको। यहाँ कुन्टाको गङ्गालाल श्रेष्ठ आउनुभयो, बोका काट्नुभयो, बोका काट्नेहरू बोकाको एक थुप्रा रगत जाने गङ्गालाल श्रेष्ठ त्यहाँ घुप्तो पर्नुभयो। भिडियोमा मैले हेरेको छु, मैले रियल देखाएको चाहिँ होइन, भिडियोमा मैले हेरेको हो मोबाइलमा। त्यसो गरेँ, त्यहाँबाट उसको छोराले पनि गाली गर्यो, बुढीले पनि गाली गर्यो, किन अघि सरेर गइस् भनेर।
छोराले दुई थप्पड पनि हाने।
अनिखेर विष्णु पौडेल हुनुहुन्छ वडा अध्यक्ष, वडा अध्यक्षले एक शब्द भन्ने भए त यो मन्दिर भत्किनै थिएन नि। हाम्रो अहिलेदेखि मन्दिर हो त यो, पहिलादेखि पुर्खौलीदेखि मन्दिर हो नि त, त्यो मान्छेले बनाएको ठपना हो यो हाम्रो होइन नि। गाउँको मान्छेहरूलाई ए फलाना त ए टोकेको उसमा बगैँचा भने एक दुईजनाले मान्छेले पैसा खायो होला नि। यो जग्गा यो के अरे पिपलको बोट खन्ने बेलामा पनि मान्छे कोही गाउँको दाजुभाइ नराखिकन म पिपलको जरा खने, ऊ त्यो तलको डोजर पल्ट्यो। त्यतिखेर डोजर पल्ट्दाखेरि भन्दाखेरि ए मैले खाएको छु भने गाउँकै आफ्नै बासिन्दाले सुद्धा भने हामीलाई। अहिले मेरो बुढा बस्दिनँ भन्दा पनि सदस्य राखेँ, कृष्णबहादुर नगरकोटीले ल तँ मेरो पटमा तँ बस भनेर राखेँ, अध्यक्ष राखेँ। अहिले मेरो बुढाले फलानाले पैसा खायो भने मेरो बुढाले कति खाएको छ पैसा त्यो भन्नु न सहमतिले होइन, म तिर्दिन्छु भने मैले भन्दाखेरि बुढाले के भन्छ, मैले एक रुपियाँ पैसा खाएको छैन, मैले एक कप चिया सुद्धा खाएको छैन, मलाई त्यसो नभन्नु भनेर भन्नुभयो। घरमा गएर यहाँ देउता बसेको दिन घरमा गएर बेहोस हुनुभयो थियो, प्रेसर हाई भएर, पहिला पनि प्रेसर हाई भएर झर्नु भएको थियो। मैले कति बचा लिएको छु, अहिले पनि त्यस्तो भम्म नपार भन्दाखेरि त्यसरी पारेँ।
फेरि के के भयो त्यो भन न।
अहिले पनि अहिले त्यो जुन खसीको मासु खाने कोही पनि देखाएर बसेको छैन यहाँ। खसीको मासु लाने पुरी चौकीमा दिने, मासु पकाउने, यहाँ भोज लाउने, त्यसरी खाने मान्छे कोही पनि अघि परेको छैनन् सर।
यो सारे पछाडि के के घटना भयो?
भयो नि अब यहाँ भयो। हाम्रो यहाँ तलको काका हुनुहुन्छ, ऊ अहिले घरमा हुनुहुन्न, यहाँ घरमा पूजाआजा गर्ने भन्न अघिल्लो त्यो मन्दिर भएको दिनदेखि हाम्रो काका बियो पागल भएर घरमा बस्नु भएको छैन, अहिलेसम्म घरमा हुनुहुन्न।
यहाँ पूजाआजा गर्दाखेरि
ऊ सिन्धुपाल्चोक राखेको छ उसलाई, यत्रो बच्चा आयो भने डराउनु भएको छ। अहिले यो मन्दिर भत्काएपछि ऊ यहाँ भात पकाउने कुकको खुट्टा भाँच्या छ, ऊ यहाँ रङ लाउने मान्छे माथिबाट खसेर हाम्रो एउटा बसेकै दिन अस्ति मङ्गल सोमबार दिदी सोमबारको दिन भगवान् सारेपछि माथिबाट खसेर खुट्टा भाँचेर त्यसलाई काठमाडौँ हस्पिटल लगेको छ।
भगवान् सारेसी
मन्दिर बनाउने भनेर जग्गे सग्गे बनाएर पण्डित ल्याएर बनाएर गयो नि। भोग दिने मान्छे त्यो दिन किन यो हाम्रो एकजना भाइलाई देवीले छोप्यो, त्यो देउता बनेको किन त्यो मान्छे अगाडि परेन? दनर बासिन्दालाई मासु खायो भनेर भने, दनर बासिन्दाले त खाएको छैन नि। त्यो टोके मेयर र सदस्य किन अगाडि परेन त्यो दिन देउता बसेको दिन? त्यो देउता बसेको दिन अगाडि पर्नु पनि अहिले फलाना डनारहरूले यस्तो जाँड खाएको रूपमा देउता बस्यो भनेको छ। यो बिचरा यो भाइले जाँड औषधि त खानुहुन्न नि, उसले लागु परेपछि केही खानुहुन्न त्यो भाइले, यो भाइले केही खानुहुन्न।
खाँदैन। यो एरियाको मान्छेले सबैले सोद्धा थाहा हुन्छ।
कतिजना महिलाले पनि भने, कतिजना यहाँ नगरपालिका काम गर्ने नि भने जाँड खाएर देउता बस्यो भने बिचरा यो भाइले देउता आयो, देवी आउनुभयो, मनमा देवी आमा आउनुभयो, यो भाइले जाँड रक्सी खानुभएको थिएन, त्यो भोग दिएर गयो। त्यो हामीले एक चोटा मासु खाएनौँ।
खाँदैन, कहिले त खाँदैन नि।
त्यो बेलुका आएर ऊ हिँगपानी नानी किन श्रेष्ठ आउनुभयो, टोके मेयर भन्ने आएर वडा अध्यक्ष सबै आएर मासु लिएर गयो, दनर बासिन्दालाई किन मासु खायो भनेर भनेछ अरे। त्यो कुरा हामीले भन्न पाउँछ पाउँदैन, हाम्रो मनमा इच्छा लागेको कुरा हामीले भन्न बोल्न पाउँछ पाउँदैन भन्नु त सर।
चित्त बुझ्यो, मजाले पाउँछ।
त्यसले त्यसरी गयो। अहिले अब वडा अध्यक्षलाई भन्दाखेरि वडा अध्यक्ष एकपट्टि मुख फर्काएर हिँड्यो। अहिले त्यसले मेयरलाई बोला भने किन त्यो मानेन त? त्यसले एक शब्द यहाँ मन्दिर भत्किँदैन भने त्यसले मात्रै भने हाम्रो भत्किनु पनि थिएन। त्यसले अब बोका काट्यो, फलानाले यति खायो, उसले यति खायो पैसा भने, लास्टमा पैसा खाने कोही पनि छैनन्, खायो उनीहरूकै गाविसमा बस्ने मान्छेले खायो, हो गाविस नगरमा बस्ने महिला पुरुष सबै आएर भोज लाएर खाए।
अहिले लास्टमा दोनर बासिन्दालाई मात्रै दोष आएको छ सर। यसमा अब तपाईँहरूले नि भन्नु पर्यो नि, होइन।